सुनियोजित षड्यन्त्र हो यो, पहिलेदेखि तानाबाना बुनिएको थियो, हत्या गर्ने योजना नै थियो। भोलि कसैले सोध्यो, त्यो बच्चाले सोध्यो मेरो बुवा कहाँ छन् भन्दा ती आमाले के जवाफ दिने होला? प्रेम सम्बन्ध विवाहमा परिणत भएको थियो, त्यो आज रक्तपातमा परिणत भएको छ। यो अत्यन्तै पाशविक, दानवीय, क्रूर, राक्षसी घटना घट्न पुगेको छ। बिचरा उनको 8 महिनाको एउटा दुधे बालक छ अनि ओठ निचोर्दा पनि दुध आउँछ, त्यस्तो खालको बबुरो बालक आज टुहुरो भएको छ। जेलमा थुनिन अभिशप्त भएको छ आमासँगै। हत्या गरेर मुटु कलेजो खाँदै अट्टहास गर्ने गर्थे, त्योभन्दा पनि क्रूर घटना। कतै यिनको बाहिर नाठा पो थियो कि त्यसकारणले यस्तो हत्याकाण्ड घटेको हो कि? हत्या गरेर रगत पिउने यस्तो खालको नरभक्षी चरित्र यहाँ मात्रै होइन, यत्र तत्र सर्वत्र संसारभरि देखिएको छ।
आजभोलि नेपालमा दिनदिनै अप्रिय घटनाहरू घटेका छन्, दुर्घटना भएका छन्, कराएसी आन्तरिक कुराले गर्दाखेरि। हिजो भर्खर पनि बौद्ध जोरपाटीमा श्रीमतीद्वारा श्रीमानको विभत्स हत्या भयो, होइन? यो विषयमा अब तपाईँ जानकार हुनुहुन्छ, केही भनिदिनुहोस् न, बताइदिनुहोस् न यो विषयमा।
एकदमै दुःखद घटना घट्यो जोरपाटी बौद्धमा। जुन ढङ्गको घटना घटेको छ, खास गरी पति जालमान तामाङमाथि उनकी आफ्नै धर्मपत्नी शिला घलेले विभत्सतापूर्वक छुरा रोपेर हत्या गरेको एउटा घटनाकाण्ड सार्वजनिक भइसकेपछि नेपाली जनजीवन अत्यन्तै शोकाकुल भएको छ। हामी स्तब्ध भएका छौँ, कसरी यो घटना घट्न पुग्यो। वास्तवमा पति पत्नीको सम्बन्ध भनेको त अत्यन्तै पवित्र, गङ्गा जस्तै पवित्र हुनुपर्ने, अति प्रेमपूर्ण हुनुपर्ने र त्यो सम्बन्धमा कुनै शङ्का गर्नु नहुने स्थिति हो। तर यहाँ पति र पत्नीको यही सम्बन्ध खलबलियो। पति र पत्नी बीचको त्यो सुमधुर सम्बन्ध, खास गरी जालमान र शिला बीचको जुन प्रेम सम्बन्ध विवाहमा परिणत भएको थियो, त्यो आज रक्तपातमा परिणत भएको छ। ज्यान लिएको छ त्यो सम्बन्धले। यो भन्नुपर्दा मलाई असाध्यै पीडा हुन्छ। सर्वप्रथम त म मृतक जालमान तामाङप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उनको परिवारजनमा गहिरो संवेदना र शोक पनि व्यक्त गर्न चाहन्छु। यो अत्यन्तै पाशविक, दानवीय, क्रूर, राक्षसी घटना घट्न पुगेको छ। अब हेर्नुहोस्, यी जालमान तामाङ चाहिँ एकजना ड्राइभर रहेछन्। ड्राइभर जो आफ्नो रोजीरोटीको निम्ति ताउलोमा जाउलो पकाउनको निम्ति स्टेरिङ समाउँथे अनि गाडीमा हिँड्थे। अब पहिल्यैदेखि पति पत्नी बिच ठाकठाक ठुकठुक पर्ने रहेछ। तपाईँले पनि घटनाक्रमको विषयमा बुझ्नु भएको छ। पति अलिकति बढी पिउनु पर्ने, पिएर आइसकेपछि अब त्यही कुरा हो, पिएपछि बाहुन त डाउन हुन्छन् भने उनी त जातले पाएको हातले खाएको भन्दै धेरै पिउने रहेछन्। पिइसकेपछि पत्नी र पति बिचमा, शिला र जालमानको बिचमा धेरै ठाकठाक ठुकठुक हुने अनि मारपिट पनि चल्दो रहेछ। यसभन्दा अगाडि पनि त्यो पिटपाटका घटनाहरू घटेको रहेछ त्यहाँ। र त्यो क्रममा सधैँ चाहिँ अब लोग्ने स्वास्नीको झगडा परालको आगो भने जस्तो अब श्रीमती अलिक बढी नै रिसाएर रहेछन्, पहिले पनि श्रीमानमाथि उनी जाइ लाग्ने अनि त्यसपछि त्यो त्यस्तो चलिरहेको थियो उनीहरूको बिचमा। तर अस्तिको त्यो कालो दिन, त्यो अभिशप्त दिन, त्यो अत्यन्तै निर्दयी दिन, जुन दिन सदा चाहिँ उनीहरूको बिचमा ठाकठाक ठुकठुक भयो। पत्नीले त किन पिएर आइस भनेर शिलाले हप्काइन्। हप्काइसकेपछि उसलाई पनि कुन्नी किन हो आवेश भएछ अनि रिसको आवेशमा अन्धवेगमा एक दुई लवटा उनले पनि प्रहार गरेछन्। त्यसपछिको घटनाको विषयमा त तपाईँलाई थाहा छँदैछ। त्यसपछि दुर्वासा बनेकी थरथर रिसले कामेकी ती पत्नीले दायाँबायाँ केही पनि देखिनन्, एकैचोटि उनको आँखा छोरामा गयो, छोरा घोप्दिहालिन्। त्यसपछि रक्त पछ्यौल भएर हार गुहार लगाउँदै रुँदै कराउँदै बाहिर निस्किन लागेको थियो यो जालमान तामाङ। फेरि अर्को प्रहार खपि नसक्नुको छोरा छातीमै रोपियो। रोपिसकेपछि त्यहाँ भकभकै ढले, ढलिसकेपछि त्यहाँ रगतको खोलो बग्यो। रगतको आहाल पोखरी बगिसकेपछि सारा मान्छेहरू कङ्कला शब्द रुवाबासी भइसकेपछि गाउँलेहरू पनि के भएछ यहाँ भनेर हेर्न आए। ओहो हो, हेरी नसक्नुको दृश्य। लोग्ने चाहिँ पति चाहिँ त्यस्तो विभत्स अवस्थामा छ, पत्नीलाई त्यसपछि उनीहरूले शिलालाई हप्काउन थाले। हप्काइसकेपछि उनी पनि पश्चातापमा आएर हो कि किन हो, छाती पिटी पिटी न्याउरी मारी पछुतो भने जस्तो पति मारी पछुतोमा परेकी उनी छाती पिटी पिटी कङ्कला शब्द गरेर बलेन्द्र धारा आँसु बगाएर रुन थालिन्। अब घटना त घटिसकेको थियो अनि घटनास्थलबाट तुरन्तै उनलाई एम्बुलेन्समा ढाकेर नेपाल मेडिकल कलेज जोरपाटी पुर्याइयो, तर धेरै ढिलो भइसकेको थियो। बिचराको प्राण पखेरु उडिसकेको थियो। कहिल्यै नफर्कने गरी यो पृथ्वी लोकलाई विदा गरेर जालमानको प्राण पखेरु उड्यो। र यसरी हेर्दाखेरि यो घटना अब हुन त त्यहाँ जब दागबत्ती दिन ल्याइयो, उनकी पत्नी अत्यन्तै वियोगले छाती पिटी पिटी रहेकी हुनाले बेहोस थिइन् रे। शिलाले त्यहाँ दागबत्ती दिने बेलामा पनि अन्तिम विदाई देख्न पाइनन् भन्ने कुरा छ। तर म एउटा कुरा भन्न चाहन्छु, ती कस्ती पत्नी हुन्, एकदम नरपिचास जस्तो, जल्लाद जस्तो, राक्षस जस्तो, रक्त पिपासु जस्तो आफ्नै पतिलाई त्यसरी प्रहार गर्न सक्ने कस्ती पत्नी हुन्। अहिले जति पश्चाताप गरे पनि, जति कराए पनि, चिच्याए पनि आखिर पति परमेश्वर भनिन्छ हाम्रो समाजमा। तपाईँलाई थाहा छ, पति पनि एक नारी ब्रह्मचारी हुनु पर्यो, बाहिर बाहिर चर्नु भएन। हुन त कति मान्छेले यहाँ शङ्का गरिरहेका छन्, म मरेर जाने, पतिप्रति केही पनि शङ्का गर्न चाहन्न। बिचरा जालमान 84 लाख जुनीहरूमध्ये सबैभन्दा उत्कृष्ट जीवन भनेको मान्छेको जीवन भनिन्छ। आध्यात्मिक मान्छेहरूले त्यसरी विश्वास गर्छन्, एक बारको जीवन कहिल्यै नफर्कने गरी सदाको निम्ति, हमेसाको निम्ति समाप्त भएको छ। अब त्यो चोला फर्किएर आउँदैन। अनि ती पत्नी कस्ती पत्नी उन, प्रेम विवाह गरेको तामाङ र घलेको बिचमा। अनि पतिलाई त नारी भनिन्छ, फुलको स्वरूप हुन्छन्, जननी स्वरूप हुन्, नारीको उत्कृष्ट स्वरूप भनेको आमा स्वरूप। बिचरा उनको 8 महिनाको एउटा दुधे बालक छ, अनि ओठ निचोर्दा पनि दुध आउँछ। त्यस्तो खालको बबुरो बालक आज टुहुरो भएको छ, जेलमा थुनिन अभिशप्त भएको छ आमासँगै। भोलि कसैले सोध्यो, त्यो बच्चाले सोध्यो मेरो बुवा कहाँ छन् भन्दा ती आमाले के जवाफ दिने होला? वास्तवमै कति दुखद घटना घटेको छ, तपाईँ सपनामा पनि सोच्न सक्नुहुन्न। कस्तो खालको त्यो अत्यन्तै क्रूर पाशविक जल्लाद नरपिचास जस्तो विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक भन्दा पनि खुङ्खार किसिमको, अथवा यसो भन्न सक्नुहुन्छ दादा इदी अमिन युगान्डाका पूर्व राष्ट्रपति जो आफ्नो प्रतिपक्षको हत्या गरेर मुटु कलेजो खाँदै अट्टहास गर्ने गर्थे, त्योभन्दा पनि क्रूर घटनाको रूपमा मैले यसलाई बुझेको छु। र यो साँच्चै एक खालको जल्लाद किसिमको, रक्त पिपासु किसिमको, नरभक्षी किसिमको मान्छेले ती पत्नीले यसरी हत्या गरेकी छिन्। र त्यो चाहे आवेशमा दुर्वासा बनेर किन नहोस्, रणचण्डी देवी जस्तो बनेर किन नहोस्, देवीले त अब म धार्मिक मान्छे होइन, तैपनि तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, पापीहरूको दैत्यहरूको संहार गर्नको निम्ति खोडा उठाएकी थिइन्। तर यो युगकी यी शिलाले के गरे कि यस्तो आफ्नै पतिलाई छुरा घोपेर त्यो पनि दुई दुईचोटि मार्ने प्रयत्न गरेर मारेकी छिन्। नारीलाई धरतीसँग तुलना गरिन्छ। नारी भनेको जननी स्वरूप, नारी भनेको आमा, एउटी नारी आमा हुन्छन्, दिदी बहिनी, दिदी हुन्छन्, बहिनी हुन्छन्, पत्नी हुन्छन्। त्यसकारणले गर्दाखेरि नारीको महिमा अपरम्पार। त्यसैले त आमालाई धरतीसँग तुलना गरिएको छ। त्यो टुहुरो बच्चाको अब 8 महिने शिशुको हालत के होला, कसले सोचेको छ त्यो भविष्यको विषयमा?
उनीहरूको जुन घराइसी सम्बन्ध, उनीहरूको जुन आन्तरिक सम्बन्ध, उनीहरूको हुन त प्रेम विवाह थियो होइन, सम्बन्ध चाहिँ कस्तो रहेछ यहाँले बुझेअनुसार?
अब त्यो उतार चढावपूर्ण थियो। सुरुमा अति मेलमिलाप, त्यही भएर प्रेम सम्बन्ध भयो। माया प्रीतिमा उनीहरूले आकाशका जुनतारा खसालिदिने क्रियाकसम पनि खाए। तर अहिले चाहिँ कटुतापूर्ण रहेछ। मैले बुझ्दाखेरि तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, यो जुन खालको विषाक्त एकदम हलाहल विष मनभरि लिएर बस्ने जुन प्रवृत्ति छ, यो हाम्रो संस्कार होइन, यो पश्चिमा संस्कार हो। यस ढङ्गको जुन खालको पाशविक घटना घटेको छ, पछिल्लो समय उनीहरूको ठाकठाक ठुकठुक एकदम हिंसामा बदलिएको थियो। यो कस्तो खालको मानसिकता हो, कस्तो किसिमको मनोविज्ञान हो? एउटा पत्नीले पतिलाई प्रेम दिनुपर्ने, पति पत्नीको बिचमा सुमधुर सम्बन्ध हुनुपर्ने, नारी कोमल हुनुपर्ने, नारी मायालु हुनुपर्ने, दयालु हुनुपर्ने, कृपालु हुनुपर्नेमा पुरुषभन्दा पनि अति कठोर, एकदम खुङ्खार किसिमको रक्तपिपासु चरित्र कसरी हुर्क्यो होला?
अब तपाईँको विचारमा यो चाहिँ नि क्षणिक रिसको आवेगले भएको दुर्घटना हो या अब यो रिस पाल्दै गएर नियोजित रूपमा भएको घटना हुनसक्छ?
अब यो यस्तो हो, मैले सुनियोजित षड्यन्त्र हो, यो पहिलेदेखि तानाबाना बुनिएको थियो, हत्या गर्ने योजना नै थियो भनेर यसरी भन्नु हुँदैन। यो प्रमाण बिना बोल्नु पनि हुँदैन। कतिपयले त्यस्तो पनि भनिरहेका छन्, कतै यिनको बाहिर नाठा पो थियो कि त्यस कारणले यस्तो हत्याकाण्ड घटेको हो कि पनि भनेका छन्।
हो, पुरुषद्वारा समाजमा पुरुष अलिकति कठोर हुन्छन्, हिंसक हुन्छन्, अनि उनीहरूले नै पत्नीमाथि बढी अत्याचार थोपरेको भन्ने अहिलेसम्मको आरोप छ। तर यो घटनामा के त्यस्तो देखियो? बिल्कुल देखिएन। यो घटनामा त हेर्नुहोस्, तपाईँले चिताउनु पनि सक्नुहुन्न, एकदम कोमल नारी स्वरूपले किन यस्तो घटना घटाइन् भन्ने तपाईँले जस्तो पश्चिमा समाजमा घट्छ, हामी कहाँ पनि केही समय यता आफ्नै लोग्नेलाई सिद्धाउनको निम्ति परपुरुष भक्तपुरमा देख्नु भएन, आफ्नै आमालाई समाप्त पारेकी छिन् एउटी छोरीले। परपुरुषसँग साँठगाँठ गरेर आफ्नै पतिहरू, आफ्नै सम्बन्ध नातापाताका मान्छे सिद्ध्याएका कैयौँ घटना सुपारी दिएर त्यस ढङ्गले विभत्सतापूर्वक, क्रूरतापूर्वक, खुङ्खार तरिकाले हत्या गरेको दृश्य पनि तपाईँले देख्नुभएको छ।
अब केही समय अघिदेखि नेपालको यो घटनाहरू हेर्दाखेरि होइन, घराइसी घटनाहरू हेर्दाखेरि हाम्रो समाज तपाईँको विचारमा कता जाँदैछ? घटना भक्को भइछ।
यहाँ मात्रै होइन, दुनियाँभरि यस्ता विभत्स घटना घटेका छन्। तपाईँले देखिहाल्नुभयो, एउटा मजदुर तहको मान्छेमा त्यस खालको मिसअन्डरस्ट्यान्डिङ छ। उनीहरू भनेको त बिहान बेलुका 10 नङ्ग्रा खियाएर ताउलोमा जाउलोको बन्दोबस्त गर्ने वर्ग हो नि त्यो। त्यो वर्गमा त्यो खालको आवेग, त्यो खालको रिस, त्यो खालको एकदमै भनिन्छ। एउटा कुरा के छ भने मान्छे देवता होइन, त्यसकारण मान्छे अत्यन्तै कमजोरी मुक्त स्टेनलेस स्टिल जस्तो कहिल्यै खिया नलाग्ने गङ्गाजी नुहाए जस्तो अत्यन्तै शुद्ध, एकदमै सफा, हिरामा हिरा, कोहिनूर हिरा जस्तो अथवा 24 क्यारेटको अकबरी सुन जस्तो हुँदैन। मान्छेमा कमी कमजोरी हुन सक्छन्, त्यसकारण त मान्छे देवता हुन सकेन। अनि मान्छे भनेको एकदम पाशविक जल्लाद, रक्त पिपासु भ्याम्पायर जस्तो अत्यन्तै खुङ्खार पनि त हुँदैन। मान्छेमा कमी कमजोरी हुन्छ, तर उसमा एउटा मानवता हुन्छ मनमा, अनि त्यसपछि उसको सामाजिक चरित्र हुन्छ। तर हत्या गरेर रगत पिउने यस्तो खालको नरभक्षी चरित्र यहाँ मात्रै होइन, यत्र तत्र सर्वत्र संसारभरि देखिएको छ। मलाई यतिखेर बिल क्लिन्टनको कुनै समयको फाइनेन्सियल एडभाइजर, जसले $3 ट्रिलियन वार र the price of inequality जस्तो विश्वप्रसिद्ध बेस्ट सेलर किताब लेखेका छन्, जोसेफ स्टिग्लिज, नोबेल पुरस्कार विजेता अर्थशास्त्री जोसेफ स्टिग्लिजको भनाइ याद आउँछ। अहिले संसारमा हृदयहीन पुँजीवादको कारण मान्छे मेसिन जस्तो भएको छ र मान्छे एकदम हत्या हिंसामा उत्रिएको छ। मान्छेमा दया, माया, प्रेम, करुणा, सद्भाव जस्ता भावनाहरू सखाप भएर गएका छन्। मान्छे एकअर्काको खुनको प्यासा भएको छ। मान्छे हत्या हिंसामा निवृत्त एकदम प्रवृत्त भएको छ। तपाईँलाई थाहा छ, अब मान्छेहरू अहिले खाऊ पिउ मोज गर दुनियाँ रङ्गिन्छ भोज गर टाइपको उपभोक्तावादमा आकण्ठ डुबेका छन्। मान्छेहरू स्वार्थी भएका छन्, अवसरवादी भएका छन्, लम्पट भएका छन्, हिंसक भएका छन्, क्रूर भएका छन्। त्यसकारण म भन्न चाहन्छु यो व्यवस्था अन्त्य हुनुपर्छ। हृदयहीन पुँजीवाद अर्थात् नव उदारवादले मेसिन जस्तो बनाएको मान्छेभित्र मानवतावाद पुनर्स्थापित हुनु पर्यो, समाजवादी चिन्तन हुनु पर्यो, मान्छे सामूहिक हुनु पर्यो। तपाईँलाई काट्दा, तपाईँलाई केही चोट लाग्दा मलाई दुख्नु पर्यो, तपाईँको खुसीमा मेरो ओठमा आँसुको गुलाब फक्रिनु पर्यो। मान्छे मान्छे जस्तो हुनु पर्यो, मान्छे सामाजिक हुनु पर्यो, मानवीय हुनु पर्यो। त्यसकारण यो समस्या यहाँ मात्रै होइन, संसारभरि अपराध र हिंसाको ग्राफ वात्तै बढेको छ। र म भन्न चाहन्छु मानवतावाद र समाजवादको पुनर्स्थापनापछि यो रित बदलिनेछ, मलाई विश्वास छ। अर्कोतिर तपाईँले हेर्नुपर्छ, जस्तो यही शिला र जालमान हत्याकाण्डको प्रकरणमा, जालमान काण्डको प्रकरणमा तपाईँले शिलाको हिस्टोरिकल ब्याकग्राउन्ड हेर्नुहुन्छ भने उनलाई कुन त्यस्तो शैतान उनीभित्र हाबी भयो जसको कारण आफ्नो पतिको रगतले उनको हात कटकटियो। तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न। मेरो विचारमा कुरा के हो भने त्यहाँ एक खालको मान्छेमा जुन खालको जस्तो उनी दुर्वासा बन्नुको कारण के र पतिले रक्सी पिए, रक्सी पिउनु नि घनघोर संसारकै ठुलो अपराध हो त। पतिलाई बदल्न त माया प्रेम करुणाले सकिन्थ्यो नि, अनि पतिले पनि ल रक्सी खाए, कुनै दुनियाँमा सबभन्दा ठुलो अपराध त गरेका थिएन। रक्सी खानु आफैमा कमजोरी हो। रक्सी मुक्त समाज बनाउनु पर्छ। रिस आवेशलाई कन्ट्रोलमा लिएर बिस्तारै बिस्तारै माया प्रेम, जबकि प्रेम विवाह गरेको भनिएको छ, शिलाले आफ्नो पतिलाई बदल्ने कि सिद्ध्याउने?
अब यो क्रममा त्यो सानो 8 महिने बालकको स्थिति कस्तो होला, के रहला?
अब हेर्नुहोस्, हाम्रो न्यायालयका अनुसार अब कडाभन्दा कडा सजाय त अपराधीलाई अवश्य पनि न्यायालयले दिनेछ, यसमा कुनै डाउट छैन, किनभने अपराधीले आफ्नो अपराध कबुल गरिसकेको छ। अब कडाभन्दा कडा सजाय भोग्नको निम्ति अब जेलमा जाने कुरा 100% निश्चित भइसकेपछि बिचरा त्यो बबुरो बालक, 8 महिने शिशु, सुन्दर भविष्य पछ्याउनु पर्ने त्यो शिशु अब बाहिर रहने त्यो अवस्था देखिएन भनेपछि जेलभित्रै हुर्किने भयो, त्यही भित्रको इन्भाइरोमेन्टमा ऊ हुर्किने भयो। हुन त हेर्नुहोस्, त्यहाँ हुर्किए पनि भोलि ऊ यो देशको एकदम महान मान्छे बन्न सक्छ, धेरै गर्न सक्छ, तर इन्भाइरोमेन्ट त त्यस्तो नहुने भयो नि त। जेल भनेको त आखिर जेल हो। त्यो त्यहाँभित्र हुर्किँदा उसको मनोविज्ञान के होला? भोलि हुर्किँदै गएपछि मेरो बुवा कहाँ छन् भनेर सोधे भने, त्यो बाबुले सोध्यो भने त्यसको जवाफ के दिने, कसले दिने? त्यस कारणले गर्दाखेरि गर्दै नगरेको अपराधको सजाय भोग्न अथवा नखाएको विष लाग्न, यहाँ अभिशप्त हुने ती बिचरा बाबुको भविष्यको विषयमा मलाई पनि चिन्ता लागेको छ। म त हेर्नु सर्वै भवन्तु सुखिन सर्वै सन्तु निरामयको मान्यतालाई आत्मसात गर्दै मान्छेभित्र मानवतावाद पुनर्स्थापित हुनुपर्छ भनेर लागेको मान्छे, सर्वजन हितायको मान्यतालाई मनसा वाचा कर्मणा आत्मसात गरेको छु र कामना गर्छु तपाईँहरूको टेलिभिजन मार्फत पटक पटक मैले यस खालका हत्या हिंसाका क्रूर घटनाहरू नघटुन् भनेर हर हमेसा आफ्नो आवाजलाई बुलन्द गरेको छु। र म फेरि पनि भन्न चाहन्छु, आइन्दा यो जालमान शिला प्रकरण जस्तो घटना दुनियाँमा काहीँ पनि नघटोस्। रिसलाई कन्ट्रोल गरौँ, आवेगको घोडालाई विवेकको लगाम लगाउँ, यस खालको घटना काहीँ पनि नघटोस्।
पुनजीको अमूल्य सुझाव समयको लागि एकदम धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। यस्तो दुःखद घटनाको विषयमा बोल्दा पनि मलाई असाध्यै पीडा हुन्छ। हजारौँ हजार साँपले एकैचोटि डसे जस्तै पीडा हुन्छ। र यस्तो घटना म फेरि पनि भन्न चाहन्छु, नेपालमा मात्रै होइन, यत्र तत्र सर्वत्र यो पृथ्वी लोकमा काहीँ पनि नघटोस्। आगामी दिनमा यस्तै हित चिन्तन गरौँ, यस्तै सकारात्मक चिन्तन र चिन्ता गरौँ। मौका दिनुभयो, तपाईँहरूको पनि भव्य सफलता उन्नति प्रगतिको कामना गर्दै आदरणीय दर्शकवृन्दहरू समक्ष बिदा हुन्छु। हस्त नमस्कार, अभिवादन।